यहाँ एक्सिडेन्ट भएछ।
काम त पुग्नु भएको छ सर।
यसले गर्दा दुर्घटना निम्त्याउने।
हेर्न सक्नुहुन्छ यो हरियाली। Wow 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 wow.
मेरो बच्चा यहाँ। Hello guys, what's up, welcome to my another vlog.
हावा।
आज हामी डे थर्डमा छौँ। आज 3 दिन भयो। मैले हिजो भनेको थिएँ, हिजो हामी चितवनबाट चिसापानी आएर यहाँ बसेका थियौँ र चितवनबाट हाम्रो युवराज सर पुग्नु भएको थियो र त्यसपछि धनगढीबाट रवि सर आउनु भएको थियो। हिजोको भिडियोमा मैले भनेको थिएँ होइन। एकदमै यहाँ रमाइलो भयो, बस्यौँ। अब चाहिँ हामी यहाँदेखि निस्किने तयारीमा छौँ। यसो बिहानको घाम यस्तो माया लाग्दो घाम छ, घाममा बसौँ बसौँ भन्ने छ। उहाँ रवि सर
इन्ट्रोडक्सन छैन भने।
उहाँ युवराजजी हिजो अस्ति हामी चितवनमा चाहिँ उहाँको रुममा गएर उहाँको दर्शन गर्न पाएनौँ। उहाँले एसीयुक्त रुममा राख्नुभयो होइन, तर उहाँको उहाँसँग भेटघाट चाहिँ हुन पाएन।
ए दर्शन गरे हुन्छ क्यारे है।
उहाँ चाहिँ
मैले खासै भन्नुपर्ने केही छैन, दुर्गाले सबै भनिसकेको छ।
Control C control V.
अब चाहिँ हामी निस्किनुपर्छ यहाँ होइन, बिस्तारै
हामी लागौँ।
लागौँ लागौँ।
अगाडि बढ्नुपर्छ।
अब भयो उता फुलतिर पनि त्यही हो होइन। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो एच सेपको त्यही हो। उहाँ हुनुहुन्छ हाम्रो हिजो हामी यहाँ राप्ती उदय होटल एन्ड लजमा यहाँ बसेका थियौँ।
ल साहु हुनुहुन्छ।
एकदमै राम्रो हस्पिटालिटी, उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ।
हजुर नमस्ते।
स्वागत छ तपाईँलाई।
हजुर सर, आउनुभयो, बस्नुभयो, अनि खानुभयो, राम्रो सहयोग गर्नुभयो, राम्रो कोपरेट गर्नुभयो, सहयोगी भवनको सहयोग गर्नुभएको छ। धन्यवाद छ।
फेरि पनि अब नेक्स्ट टाइम आउने।
फेरि पनि आउने अपेक्षा गर्दछु र साथी सबैलाई चाहिँ नि यसो एडभाइस दिनु होला, सबैलाई चाहिँ नि सजेस्ट गरिदिनु होला भन्ने आशामा छु। हस्, thank you.
तपाईँलाई धन्यवाद।
Thank you. Thank you.
हाम्रो यात्रा अब चिसापानीबाट हाम्रो घरतर्फको हुँदैछ। देख्न सक्नुहुन्छ हामी यहाँ दुर्गा सर र म अगाडि अगाडि छौँ। हाम्रो दुईजना परम मित्रहरू त्यहाँ पछाडि आउँदै हुनुहुन्छ।
तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, अहिले हामी लगभग चिसापानीबाट अगाडि बढ्दै गर्दा सडकमा यो पूर्व पश्चिम राजमार्ग हो, जसमा चाहिँ पशु चौपायाको अवस्था यस्तो छ। यसले गर्दा दुर्घटना निम्त्याउने एकदमै ठुलो के भन्छन् गत भन्छन् यसलाई, दुर्घटना धेरै हुन सक्छ। समयमै यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, यसलाई व्यवस्थित गराउनुपर्छ। म अहिले चाहिँ हामी लम्की बजार पुगिसकेका छौँ। यो बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लम्की बजार हो, लम्की चुवा नगरपालिका पर्ने यो मेन बजारको रूपमा लिइन्छ र हाम्रो यो पूर्व पश्चिम राजमार्गको चिसापानीबाट नजिकै रहेको एकदमै ठुलो बजारको रूपमा पनि यसलाई हेरिन्छ। यहाँ केही हदमा व्यवस्थित नै छ र व्यवस्थित होला, हामी त्यो गरौँ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, सायद बिहानको टाइम भएर होला सटरहरू बन्द छन्। हुन त पछिल्लो समय त्यसै पनि नेपालको बजार, नेपालमा इकोनोमिक क्राइसिसले गर्दाखेरि बजार ठप्प छ, तर पनि चाडपर्व आउँदैछ। चाडपर्वको माहौलमा केही बजार झुम्राउनु पर्ने हो, केही बजारमा चहल पहल हुनुपर्ने हो। सायद यो बिहानको समय भएर होला, त्यति साह्रै चहल पहल चाहिँ छैन। यो बजार बलिया बजार हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पसलहरू छ है। यो बलिया बजारको बारेमा मैले धेरै त केही भनिराख्नु पर्दैन, तर यो आसपासको ठुलो बस्तीलाई चाहिँ यो बजारले सेवा सुविधा दिइरहेको छ। यहाँ चाहिँ वाउ भन्ने बजार त होइन, तर सामान्य तरिकाका सरसामानहरू यो चाहिँ एउटा सानो बजार हो। अगाडि चाहिँ चेकिङ स्पष्ट रूपमा देखिरहेको छ। मेबी यो दसैँ तिहारको बेलामा यतिको चेकिङ हुने स्वाभाविक कुरा हो।
काम त पुग्नु भएको छ सर।
म त काठमाडौँबाट हिँडेको sir.
A Kathmandu.
Thank you, thank you.
यो चाडबाडको समयमा चाहिँ यसरी
होइन, यो चाडबाडको समयमा तपाईँ जो कोही पनि यदि हिँड्दै हुनुहुन्छ भने यसरी आफूलाई टोटल्ली डकुमेन्ट बोकेर मात्रै हिँड्नु होला। यदि तपाईँसँग लाइसेन्स छैन, धेरै कुरा छैन भने दुर्घटना हुने धेरै सम्भावना हुन्छ। यो कदमलाई दसैँ तिहारको बेला मात्र नभएर यो यस्तो काम चाहिँ हर समय हर बखतमा गरिदियो भने हामी खुसी हुनेछौँ। अहिले चाहिँ हामी बाहुनिया बजार पुगिसकेका छौँ। तपाईँहरूले बाहुनिया बजारको अवस्था पनि त्यस्तै छ, जताततै सटरहरू बन्द छ। यो साइडमा देखाइदिनु सागर सर, हेर्न सक्नुहुन्छ सटरहरू बन्द छ है जताततै। त्यसो अहिलेसम्म हामी अगाडि बढ्दै गर्दा लगभग 40-50% नै सटरहरू बन्द देखिरहेको छ। बिहानको समय हो अथवा आर्थिक मन्दीका कारणले गर्दाखेरि हो, हुन त पछिल्लो समय आर्थिक मन्दीका कारण देशभरि नै 50% सटरहरू बन्द छ। आशा गरौँ दसैँ तिहारको माहौल छ, यो बेला सबै व्यापारीहरूको राम्रो हो। र योभन्दा पछाडि एउटा चुहा भन्ने सानो बजार गएको थियो र यो बाहुनिया बजारले यो लगायतका त्यहाँका बासिन्दाहरूलाई दैनिक उपभोग्य सामानका लागि सहज गरेको छ र यो एउटा ठुलो बजार हो। अहिले हामी टाढीपानी बजार पुगिसकेका छौँ। यहाँ पनि बिहानको समय भएर होला बजार उस्तै देखिन्छ। अगाडि हामी जस्तो देखिआयौँ त्यस्तै देखिरहेको छ। र यो भएको केही बजारहरू चाहिँ पसलहरू खुलेको देखिरहेको छ। मैले त्यो चाहिँ यो मुडा बजारको बिचमा हो। मुडा बजार मैले देखाउन पाएन तपाईँलाई। हाम्रो सुदूरपश्चिममा मुडा बजार, मुडा भनिसकेपछि एउटा प्रख्यात ठाउँ हो। तपाईँ यदि सुदूरपश्चिमको हुनुहुन्छ भने तपाईँले मुडा भन्ने नाम सुन्ने बित्तिकै तपाईँलाई अलिकति बुझ्नुहुन्छ होला सहजै तरिकाले। र तपाईँहरूले मुडालाई कुन तरिकाले बुझ्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिले हामी सुखड बजार पुगिसकेका छौँ। सुखड बजार हो यो चाहिँ, यो बजारको अवस्था उस्तै छ। ठुला ठुला कङ्क्रिटका भवनहरू बनेका छन्। यो उँधो बजार हो र अर्को पल्लो बजार पनि आउँदैछ। बस पार्क हो र यताबाट चाहिँ अर्को ठुलो बजार छ, यताबाट सुखड बजार। तपाईँलाई यो बजारको बारेमा यदि केही जानकारी छ भने चाहिँ हामीले नयाँ कुरा देखेका छौँ, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी घोडाघोडी तालमा पुगिसकेका छौँ। बर्दगोरिया नगरपालिकामा पर्ने यो घोडाघोडी ताल हेर्न सक्नुहुन्छ। हामी अहिले अब तालमा छौँ, जाने अवस्थामा छैन। हेर्न सक्नुहुन्छ त्यहाँ घोडाको मूर्तिदेखि लिएर मन्दिरहरू त्यहाँ एकदमै राम्रो छ। धार्मिक र पर्यटकीय हिसाबले एकदमै प्रख्यात ताल भनिसकेपछि घोडाघोडी मन्दिर भनिसकेपछि एकदमै प्रख्यात छ। यसले ठुलो भूभाग ओगटेको छ यो ताल र यो मन्दिरले। हामी पहलमानपुर बजार पुगिसकेका छौँ। यो पनि यहाँको हिसाबमा व्यापारिक केन्द्र हो। यहाँ पनि एउटा मध्यम स्तरको बजार छ यो। यसले पनि धेरै व्यापकता लिइरहेको छ। अहिले चाहिँ हामी मसुरिया बजार पुगिसकेका छौँ। यो बजार पनि व्यापारिक केन्द्र हो। धेरै ठुलो बजार नभए पनि यो यहाँको पपुलेसन अनुसारको मध्यम स्तरको व्यापारिक केन्द्रको रूपमा परिचित गरिन्छ। यो बडैपुर बजार हो। मसुरियाभन्दा 1-1.5 किलोमिटर आउनेतिर सानो बजार छ, ठिक्क छ, चहल पहल छ। यहाँ चाहिँ अरू बजारको 50% सटर, 40% सटर बन्द हुन्छ भने यहाँ चाहिँ 5-6% सटर बजारमा चहल पहल राम्रो छ।
यहाँ चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, जो यो पुल छ यहाँ चाहिँ अब यो
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो पनि
दसैँपछिको समयमा दसैँको दिन मेला लाग्ने गर्छ, त्यसलाई चाहिँ नेकुवा मेला पनि भन्छन्। यो बरैपुर एरियामा अनुसार यहीँकै स्थानीय मान्छेहरूले राँगा काटेर देवीलाई खुसी बनाउने बजार बेला मान्छेहरूको खुट्टा टेक्ने ठाउँ हुँदैन। र यहाँको विशेषता, मेन प्रमुख विशेषता रहेको छ। बाँकी कुरा चाहिँ हामी अगाडि देखाउने नै छौँ।
हामी चाहिँ अहिले राजीपुर बजारमा छौँ। यो बजार एकदमै छ, पातलो छ, त्यस्तो घना छैन। यो बजारले पनि यो वरपरको जनसमुदायलाई, बस्तीलाई चाहिँ दैनिक किनमेलका सामानका लागि यो व्यापारिक हब भएको छ। अहिले चाहिँ हामी चौमाला बजार पुगिसकेका छौँ। चौमाला बजारको अवस्था यस्तो छ, सानो बजार छ, चिटिक्क बजार छ। अब हामी चौमाला बजारबाट अगाडि बढ्दै जाँदैछौँ र अहिले स्याउलेबाट हामी भित्र छिर्दैछौँ। आज हामी अहिले स्याउले बस्छौँ, भोलि ढिँडे बजार बस्छौँ, ठ्याक्कै टिकाको दिन घर पुग्ने गरी जान्छौँ होइन। आज हाम्रो 8 गति मात्र भएको छ, 3 दिन त बाटोमा लगाइहाल्यौँ। यो साँझ 3 बजे हामी चिसापानी पुगेको मान्छेलाई तपाईँ सर्दिने चिसापानी राख्नुभयो। आज 11 बजी हुन्छ यहीँ, 10 बजी हुन्छ यहीँ बस्नु के छ त नि, रेस्ट गरेर
हामीलाई यहाँ रोक्नुहुन्छ हुँदैन, गाडीहरूलाई चाहिँ यहाँ रोकेर
चेकिङ भइरहेछ।
चेकिङ भइरहेछ। हामीलाई सम्भवतः रोक्नु हुँदैन होला, रोक्नु भएन, तर पनि अब आफ्नो काममा घाम पानी नमानेर खट्नु भने सम्पूर्ण ट्राफिकहरूलाई पनि एकदम ठुलो सम्मान छ।
भएन।
स्याउले बजार पुग्नै आँटेको छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ अगाडि नेपालको राष्ट्रिय झन्डा पनि फरफराउँदैछ।
अगाडि सडकको बिचमा नेपालको राष्ट्रिय झन्डा फरफराउँदैछ। त्यहाँ तपाईँले यो गोदावरी नगरपालिकाभित्र पर्छ र त्यहाँ चाहिँ बजार उज्यालोको लागि लाइटको पनि व्यवस्था गरिएको छ। अब हाम्रो यहीँदेखिको बाटो परिवर्तन हुन्छ।
एकदमै राम्रो
यो सिधै अत्तरिया जान्छ यो है, अब चाहिँ यताबाट हाट जान्छ।
यताबाट
यो बाटो यो गाडी बसको देखिरहेको छ, स्कुलको बस यो हाट जान्छ भने यो अत्तरिया जाने बाटो त्यसै हो भने हामी चाहिँ यो बाटो लाग्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटो एकदमै सर्टकट बाटो, सर्टकट वे हो।
यो बाटो समातेर
यहाँदेखि हामी धनगढी उपमहानगरपालिका अथवा हसनपुर एरियामा चाहिँ लगभग 5 देखि 10 मिनटमा पुग्न सकिन्छ। यो स्याउले बजार यहाँको यो व्यावसायिक हब हो भनौँ यो क्षेत्रको लागि, यहाँका किसानहरूको लागि।
धन्यवाद।
अब चाहिँ यो सडक यो पछिल्लो समय सबैभन्दा चाँडो कालोपत्रे भयो र यहाँका जनताहरूलाई एकदमै सहज तुल्याएको छ। धनगढी आउट जाउट गर्न अत्तरिया घुम्दै अत्तरियाबाट फेरि बेटा हुँदै जानुपर्ने अवस्था थियो। अब अहिले चाहिँ यहाँको जनताहरू धनगढी जानु पर्यो भने यो सर्टकट बाटो भएर जाने गरेका छन्।
हाम्रो एक मात्र
धनगढी उपमहानगरपालिकाभित्र प्रवेश गर्दै गर्दा बाटोको दुईतिर तपाईँले रुखहरू रोपिएको र त्यसको संरक्षणका लागि बार लगाइएको प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। गोपी हमाल त्यत्तिकै गोपी हमाल भएका होइनन्, उनले विकाससँगै प्राकृतिक सौन्दर्यता, पर्यावरणीय सौन्दर्यता होइन लाई चाहिँ वृक्षारोपणलाई चाहिँ महत्त्व दिँदै आएका छन्। त्यसकै फलस्वरूप यो धनगढी उपमहानगरपालिका हरियाली बनाउने अभियान अन्तर्गत नै यो बाटोको छेउछाउमा रुखहरू रोपिएको छ र धनगढीका जनताहरू पनि गोपाल हमालको कामलाई साथ दिँदै हातमा हात मिलाउँदै यसको संरक्षण र सम्वर्धनका लागि सँगै सहकार्य गरिरहेका छन्। यो एकदमै खुसीको कुरा हो।
ल अब हाम्रो चाहिँ जाने बाटो छुट्टिँदैछ।
छुटिँदैछ। मिस्टर सागरलाई म यहाँ छोड्दैछु र त्यसपछि म आफ्नो यात्रामा लाग्छु।
ल 600 किलोमिटरको यात्रा।
हामी अब चाँडै भेट्नेछौँ। म अहिले धनगढी उपमहानगरपालिकाको मेन सडकमा छु, मेन रोडमा छु। यो जति स्पिड भएको छ, योभन्दा अगाडि म आउँदाखेरि भएको थिएन। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रोड पुरै कालो पत्रे भइसकेको रहेछ। पहिला यहाँ पुलदेखि यता तपाईँको पार्क मोडसम्मको बाटो लथालिङ्ग थियो, अहिले एकदमै राम्रो भइसकेको छ। गोपाल हमाल त्यसैले भन्छु म, गोपाल हमाल त्यतिकै गोपाल हमाल भएको होइन, यहाँ एक्सिडेन्ट भएछ, हेर्नुहोस् त कसरी प्रेसर गएछ, के भयो? ओहो, एक्सिडेन्ट भएछ यहाँ है, यो चाहिँ एक्सिडेन्ट भएछ।
एकदमै बिस्तारै चलाउनुहोस्। चाडपर्वको बेला छ, दसैँ तिहारको बेला छ, आफूले यात्रा गर्दा सुरक्षित तरिकाले बिस्तारै हेरेर यात्रा गर्नुहोस्। आफ्नो लेन बाहेक अगाडि हेरेर ओभरटेक गर्दा एकदमै विचार गर्नुहोस्, विचार पुर्याउनुहोस्। वाउ, गोपाल सिटी हरियाली छ यार, अगाडि हेर्नुहोस् त, वाउ भन्ने जस्तो छ क्या। मैले भने नि गोपाल त्यत्तिकै गोपाल हमाल भएका होइनन्। हेर्न सक्नुहुन्छ यो हरियाली, वाउ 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 वाउ। तपाईँहरूले देखिराख्नु भएको छ होला भिडियोमा। हेर्नुहोस् त, तपाईँहरूलाई गोपाल हमालको काम कस्तो लाग्यो हेर्नुहोस्। लाइटिङकोदेखि लिएर यो कस्तो राम्रो सिटी भएको। मलाई त पछिल्लो समय काठमाडौँ सिटी भन्दा पनि व्यवस्थित र एकदमै सुन्दर सिटी चाहिँ धनगढी लाग्यो है। ल हेर्नुहोस् त, म चाहिँ अब कञ्चनपुरको पुनर्वासतिर जाँदैछु। यो हाम्रो भान्सार रोड हो, यो मिलन चोक हो। मिलन चोकमा नेपालको झन्डा फर्काइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो कैलाली भन्सार कार्यालय हो, यो नाका हो भनौँ। हाम्रो यहाँ नाकादेखि कैलाली सकिन्छ र कञ्चनपुर सुरु हुन्छ। त्यो हेर्न सक्नुहुन्छ, एउटा पलिया भनेर यारो देखाएको छ, एउटा कञ्चनपुर भनेर। हामी सिधै अगाडि गयौँ भने कञ्चनपुर जान्छ भने यहाँदेखि म चाहिँ राइट मोडेर कञ्चनपुर जानेछु। यसलाई चाहिँ तपाईँको जोके बजार पनि भन्ने गरिन्छ। यो चाहिँ जोके बजार हो। स्याउ कसरी छ?
40, 250, 350।
कति हो? मलाई 1 केजी गरिदिनु नि त। एक दर्जन केरा र 1 केजी स्याउ लग्यो। कति भयो हाम्रो? 440। 30 दिएँ ल। चल्छ यो उहाँसम्म? अलिक डबल गरिदिनुहोस् यार, यो त च्यातियो भन्दा बर्बाद होला बाटोमा फेरि।
भएन।
होइन, बाटो फेरि यस्तो छ, अलि गर्मी पनि छ नि त। यो गर्मी पनि छ, पग्लिहाल्छ, प्लास्टिक त एकदम कमजोर हुन्छ। अब यो बाटो हामी यो पुल हुँदै अगाडि बढ्छौँ। तपाईँले अगाडि एउटा ब्रिज देखिराख्नु भएको छ, यो दोधा मोहना दोधा नदी हो। यसले चाहिँ यहाँ बसेनी हजारौँ बिघा खेतीयोग्य जमिन क्षति गर्छ भने सयौँ घरहरू बानो पार्छ। म बाटोमा देखाउने छु कति के गर्ने छ, यसले असर पार्ने ठाउँहरू। अब यहाँ दुईवटा बाटो छ, एउटा बाटो आउँछ यताबाट टाउन बजार भन्नेमा निस्किन्छ भने यो बजार चाहिँ, यो बाटो चाहिँ आइबिआरडी हुँदै बेलौरी हुँदै अगाडि बढ्ने बाटो चाहिँ यो बाटो हो। यही बाटो भएर हामी अगाडि बढ्छौँ। बाटो चाहिँ टोटल्ली कालो पत्रे नै छ, त्यस्तो कुनै अप्ठ्यारो असहज चाहिँ छैन। तर तपाईँले मेरो अगाडि जति देखिराख्नु भएको छ यो क्यामेरामा अगाडिपट्टि, त्यसको सयौँ गुणा बढीसम्म चाहिँ यहाँ पुरै डुबान हुन्छ, जलमग्न हुन्छ। यो चाहिँ सिमरी गाउँ हो। सिमरी गाउँ दैले पिँडामा हुने गाउँ हो, दैले ढुवानमा हुने गाउँ हो। यहाँका अहिलेसम्म जुनसुकै सरकार, जुनसुकै मन्त्री, जुनसुकै जे भए पनि समस्याको समाधान कसैले पनि गरेको छैन। म चाहिँ फाइनल्ली घर पुग्न लागेँ। त्यो बिचको देखिएको चाहिँ मेरो घर हो है। वाउ, के छ काली? काली के छ? डाका यसले मलाई चिनेको छैन अझै पनि। के छ? के छ? फौरी? ओइ फौरी, यता के छ? आइज मेरो फोहोरी म खोल्दिनँ, म ल्याउँदिनँ यार। हेर्नुहोस् त बाबाको बस बस बस। के ल्याएकै छैन तपाईँले खानेकुरा? बा ले माथि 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 छिटै माथि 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 धेरै यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यो मेरो बच्चा यहाँ ले यहाँ। म घर पुगिसकेको छु। म आउँदा घरमा जेनी मात्र थियो, बाँकी ड्याडी अफिस गइसक्नु भएको थियो, मम्मी बाहिर हुनुहुन्थ्यो, बाबु पनि स्कुल थियो। सो वाइल्ड गर्मी छ, कति गर्मी छ। तपाईँलाई यो डे 3 को भ्लग कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला, सँगै युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Keep supporting, keep loving.